2015 सालको ऐतिहासिक निर्वाचनबाट सभामुख हुनुभएका कृष्ण प्रसाद भट्टराईले केही मानकहरू स्थापित गर्नुभएको थियो। सरकार सत्ता पक्षको हुन्छ, संसद विपक्षको हुन्छ भन्ने मानक त्यति बेलै स्थापित भएको थियो। त्यसलाई हामीले अघिल्ला संसदीय अभ्यासहरूमा कति उतार्न सक्यौँ भन्नेमा प्रश्न आउला, शोधकर्ताहरूले यसमा चाहिँ विश्लेषण गर्दै गर्लान्, तर त्यो एकचोटि फर्केर न्याय गर्नुपर्ने मानक हो जस्तो हामीलाई लागेको छ। प्रचण्ड बहुमतले सत्तापक्ष बलियो हुँदै गर्दा विपक्षीहरूप्रति थप उदार र सहिष्णु हुनुपर्ने पनि हाम्रो पार्टीको मान्यता रहेकै छ। बहुदलीय व्यवस्था पुनर्स्थापित भएपछि 48 सालका पहिला सभामुख दमननाथ ढुंगानाले पनि आधुनिक युगका लागि संसदीय अनुभव बिर्सिसकेको नेपाली पुस्तालाई पनि ती उच्च मानकहरू के हुन सक्छन् भनेर पुनर्स्थापित गराउनु भएको स्मरण म यहाँ गर्न चाहन्छु। उहाँले पनि बडो डिग्निटीका साथ त्यो पदलाई न्याय गर्नुभएको अहिले इतिहासकारहरूले पनि मूल्याङ्कन गर्ने गरेका छन्। हाउसलाई जीवन्त, लाइभली एउटा कर्मकाण्डमा मात्रै सीमित नगरिकन नेपाली जनताका मुद्दाहरूलाई मुखरित गर्ने एउटा स्पेस प्रदान गर्ने त हो नै, तर त्यसलाई नतिजासम्मै टुङ्ग्याउने र त्यो प्रक्रियालाई जीवन्त एउटा लोकतन्त्र यसरी पनि बग्छ है भनेर देखाउने जिम्मेवारी सभामुखमा हुन्छ। हामीले उहाँबाट त्यो सिक्ने हो। र 65 सालपछि संविधान सभाले अर्को सङ्क्रमणको व्यवस्थापन गर्दै थियो। असाध्यै पेचिला चुनौतीहरू थिए। त्यति बेला सुवास नेम्वाङले निभाउनु भएको आफ्नो कानुनी विज्ञता इत्यादिलाई उतारेर जुन व्यवस्थापकीय समन्वयकारी भूमिका उहाँले निभाउनु भयो, त्यसले पनि असाध्यै जटिल सङ्क्रमणलाई पार लगाउनको लागि तत्कालीन व्यवस्थापिकाले भूमिका खेलेको थियो। त्यसैले कृष्ण प्रसाद भट्टराई, दमननाथ ढुंगाना, सुवास नेम्वाङ जस्ता आफूभन्दा अगाडि आएका अग्रजहरूका राम्रा कुराहरूलाई तर अहिलेको आधुनिक नेपालको आधुनिक पुस्ता, नयाँ पुस्ताका अपेक्षा आकाङ्क्षाहरूलाई पनि जसरी हाम्रो पार्टीले ग्रहण गरेर जेनजी आन्दोलनको मर्मलाई बोकेर अगाडि बढ्यौँ र आज यो ऐतिहासिक उपस्थिति हामीले चाहिँ यहाँ हासिल गर्न सकेका छौँ। यो सबैको मर्मलाई उहाँ मान्य डिपी अर्यालले बोकेर यसलाई चाहिँ आफ्नै शैलीमा ढालेर एउटा मौलिकता दिनुहुनेछ। र यो संसदीय कार्यकाल, यो 5 वर्षको ऐतिहासिक संसदीय कार्यकाल नेपालकै संसदीय इतिहासमा चाहिँ साँच्चीकै अनुपम हुनेछ भन्नेमा म विश्वस्त छु। मान्य डिपी अर्याललाई बधाई तथा शुभकामना दिँदै म बिदा हुन्छु। हस्त, धन्यवाद।